सम्पूर्ण सर म्यामहरूलाई नमस्कार। म सन्तोष खड्का, सामान्य ज्ञान प्रशिक्षक, यहाँलाई स्वागत गर्न चाहन्छु हाम्रो यो लाइभ सेसनमा। बढाउँछु, ठिक छ? ल है त, सबैभन्दा सुरुवातमा आजको सेसनमा थोरै धेरै समय लाग्दैन, 10-15 मिनट लाग्छ। पाठ्यक्रमको थोरै म चर्चा गर्छु है त। पाठ्यक्रम यहाँले यसलाई टिप्नु होला, लेख्नु भएको छैन भने पनि अथवा कहीँबाट साइडबाट हेर्नु भएको छैन भने केही फरक परेन। अब यो पाठ्यक्रम हाम्रो लागू कहिलेबाट भयो त भन्नुहुन्छ भने यो पाठ्यक्रम लागू भएको भनेको 2076 साल फागुन 1 गतेबाट, 2076 साल फागुन 1 गतेबाट यो हाम्रो शिक्षक सेवा आयोगको चाहिँ माध्यमिक तथा अर्को आधारभूत प्रावि र निमाविको लागि चाहिँ यो पाठ्यक्रम लागू भएको हाम्रो है त। र अब यसमा सामान्य ज्ञानमा मलाई अरूको केही पनि म कुरा गर्दिनँ, म सिर्फ मैले यहाँहरूलाई अध्यापन गराउने सहजीकरण गर्ने विषय भनेको सामान्य ज्ञान मात्रै हो है। सो सामान्य ज्ञानमा हामीसँग के हुन्छ त भन्दाखेरि चाहिँ बहुवैकल्पिक प्रश्न हुनेछन्, बहुवैकल्पिक प्रश्न हुनेछ। त्यो भनेको हामीले यसलाई इङ्ग्लिसमा के भन्छौँ त? मल्टिपल चोइस क्वेसन्स भन्छौँ है, मल्टिपल चोइस क्वेसन भन्छौँ यसलाई। र अर्को हामीले के थाहा पर्यो त, हाम्रो यसमा के हुन्छ त? नेगेटिभ मार्किङ हुन्छ। हाम्रो के हुन्छ? नेगेटिभ मार्किङ हुन्छ। एक प्रश्न गलत हुँदाखेरि चाहिँ हाम्रो माइनस कति हुन्छ त? कुल प्राप्ताङ्कको, एउटा प्रश्नको कुल प्राप्ताङ्कको 20% चाहिँ माइनस हुन्छ। यसको अर्थ के हो त? पाँचवटा प्रश्न गलत हुँदाखेरि के भयो त? 100% भयो। 100% भनेको के हो त? हाम्रो एउटा प्रश्नको अङ्कभार कति हुन्छ त? 2 अङ्क हुन्छ। भनेको पाँचवटा प्रश्न हुँदाखेरि के हो त? हाम्रो 2 अङ्कभार हाम्रो गुम्यो, दुईटा अङ्क गुम्यो। त्यो कहाँबाट गुम्ने हो त भन्दाखेरि चाहिँ जुन राइट हुन्छ त्यहीबाट गुम्ने हो। त्यस कारणले यो दुईवटा अङ्क चाहिँ कतिवटाबाट काटिन्छ भन्दाखेरि चाहिँ 6वटा प्रश्नबाट काटिन्छ। किन? पाँचवटा त रङ भएपछि गयो, अनि त्यो रङ भएको कहाँबाट काट्ने त? जुन राइट हुन्छ त्यसबाट काट्ने हो। त्यस कारणले एउटा राइट भएको प्रश्न पनि गयो। सो नेगेटिभ मार्किङ हुन्छ। नेगेटिभ मार्किङ हुँदाखेरि कसरी हुन्छ र त? एउटा प्रश्नको मार्क्स नेगेटिभ कति जान्छ? -20%। 2 नम्बर हाम्रो 100% हो, त्यसको 20% जान्छ। भनेपछि 20 पञ्चे 100, पाँचवटा प्रश्न हुँदाखेरि 100% भनेको 2 अङ्क गयो। त्यो कहाँबाट काटिनेछ? जुन राइट हुन्छ छैटौँबाट काटिन्छ। नेगेटिभ मार्किङ हुन्छ। त्यस कारणले यहाँहरूले अन्धाधुन्दा जाँचमा आफूले ठिकठाकै जाँच गरेको छु भने त्यसलाई चाहिँ ऱ्यान्डम तरिकाले नहान्नु होला। यदि हान्नै मन लागेछ भने कसरी हान्ने, केही आइडियाहरू जुन अनुभवको आधारमा यहाँहरूलाई म लास्टमा सेयर गरौँला है त। सर म्यामहरू यति कुरा तपाईँले सुरुमा बुझ्नु पर्यो। स्क्रिन आएन, एकचोटि मलाई सबैले कमेन्ट गर्नुहोस् त, स्क्रिन आएको छैन। हाम्रो पवित्र चौधरीजीले लेख्नु भएको छ स्क्रिन आएको छैन भनेर। आइरहेछ, आइरहेछ है, ओके आइरहेछ, क्लियर छ, ओके सबै साथीहरूले क्लियर छ भन्नुभएको छ। एकचोटि पवित्र म्याम यहाँलाई मैले के आग्रह गरेँ भन्दाखेरि चाहिँ सायद यहाँको त्यो सेटिङमा अलिकति समस्या हो कि अथवा एकचोटि फेरि साइन आउट गरेर फेरि जोइन हुनुहोस् त, एकचोटि आउन सक्छ है त। आयो सर अहिले भन्नुहुन्छ, ओके ल ठिक छ, फाइन। सो यो चाहिँ के भयो त भन्दाखेरि चाहिँ नेगेटिभ मार्किङ छ भन्ने कुरा र हाम्रो पाठ्यक्रम लागू कहिलेबाट भएको भन्ने कुरा यो। र अर्को के थाहा हुनु पर्यो, यदि तपाईँलाई आएन भने जब छोड्नुहुन्छ, छोड्दाखेरि अङ्कभार काटिँदैन अथवा नम्बर चाहिँ काटिँदैन, छोडेपछि सिद्धि। जस्तै 50वटा प्रश्नमा यहाँले 30वटा मिलाउनु 20वटा छोड्नु भनेपछि त्यो 20वटाको सरकारै भएन, जतिवटा 30वटा प्राप्ताङ्क हुन्छ त्यति नै तपाईँले के गर्ने हो त? प्राप्त गर्ने हो। र अर्को कुरा यहाँले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ नि, जति पनि फर्स्ट पेपरमा हाम्रो फुल मार्क्स कति हो त? 100 हो। 100मा जब सपोज मान्यो तपाईँले 80 पाउनुभयो, यसलाई चाहिँ कति मात्रै मान्ने हो त भन्दाखेरि चाहिँ 2। अर्थात् जति प्रथम पत्रमा प्राप्त गर्नुहुन्छ अनि तपाईँले दोस्रो पत्रमा प्रथम पत्रमा पास भएपछि मात्रै तपाईँ दोस्रो पत्रमा जाने हो। कति आउँदा पास हुन्छ भन्दाखेरि चाहिँ 100मा कति आउँदा पास हुन्छ हाम्रो? 40 आउँदा पास हो कि 50 आउँदा पास हो? यसको पास 50 हो, सरी 50 नम्बर आउँदा हाम्रो पास हो। सो 50 नम्बर आएपछि तपाईँ के गर्नुहुन्छ अब दोस्रो चरणमा प्रवेश गर्नुहुन्छ। सो दोस्रो चरण भनेको तपाईँहरूको विषयगत हो है, नेपालीले नेपाली पढ्नुहुन्छ लेख्ने, अनि सामाजिकले सामाजिक, लेखाले लेखा, म्याथले म्याथ, सबैले आफ्नो लेख्नुहुन्छ। र यसमा तपाईँ पास हुनु पर्यो, पास नभए त सिद्धिको। सो जब पास हुनुहुन्छ तपाईँको पासमा अब जुन तपाईँले दोस्रो पत्रमा पास भएर जुन प्राप्ताङ्क गर्नुहुन्छ, यसमा तपाईँले जति पहिला फर्स्ट पेपरमा प्राप्त गरेको हुनुहुन्छ त्यसको 50% मात्र ल्याएर यहाँ जोडिने। अर्थात् दोस्रो पत्रमा मानौँ तपाईँले नेपाली विषयमा जाँच दिनुभयो, नेपालीमा तपाईँले 35 ल्याउनु भयो, तपाईँ पास हुनुभयो, ठिक छ। अथवा तपाईँले 50 ल्याउनु भयो, तपाईँले राम्रो गर्नुभयो, ठिक छ, ठिक छ। अनि तपाईँले फर्स्ट पेपरमा कति प्राप्त गर्नुभएको छ त? मानौँ 100मा 80 प्राप्त गर्नुभएको छ। अब यो 80 नै 80 यहाँ आएर जोडिने होइन, यसको चाहिँ कति मात्रै जोडिने त? 40 मात्रै जोडिने। अर्थात् बहुवैकल्पिक प्रश्नमा फर्स्ट पेपरमा यहाँले जति ल्याउनुहुन्छ त्यसको आधी मात्रै गएर उतापट्टि गएर जोडिने हो। फेरि उतापट्टि कहाँ गएर जोडिने? उतापट्टि जोडिने पास हुने होइन नि। फेरि प्रथम पत्र पास हुनुहुन्छ, 50 ल्याएपछि तपाईँ पास, दोस्रो पत्र दिनुहुन्छ र दोस्रो पत्र दिएपछि अनि अब दोस्रो पत्र पनि पास हुनुहुन्छ, पास हुनुभयो भने मात्रै जोडिन्छ, पास भयो भने त सकिगयो नि, अगाडि बढेन। पास भएपछि अगाडि प्राप्त गरेको कुल प्राप्ताङ्कको आधी मात्रै गरेर जोडिन्छ। त्यसपछि कति आउँछ त? 90 आयो तपाईँको, अर्कोको मानौँ 91 आयो, अर्कोको मानौँ 92 आयो, अर्कोको मानौँ 89 आयो, अर्कोको मानौँ 80 आयो। कुन चाहिँ माथि गयो त? यो माथि गयो। यसरी चाहिँ मेरिट लिस्टहरू अनि के त सार्वजनिक गरिन्छ। यति कुरा चाहिँ बुझ्नुपर्छ नि यहाँहरूले। प्रथम पत्रमा जति 100मा 100 मिलाएर चाहिँ मेरो 100 नै उता गएर जोडिने भने होइन, जति आउँछ त्यसलाई चाहिँ 50% मात्रै मानिन्छ, आधी मात्रै मानिन्छ। अनि आधीमा पास भएपछि त उता जान पाइयो। सो पास मात्रै भएर भएन, उता दोस्रो पत्रमा पनि पास हुनु पर्यो, अनि त पास भएपछि मात्रै यो जोडिन्छ भन्ने कुरा बुझ्नु। क्लियर छ यहाँ? सर 50मा 12 बिग्रे कति हुन्छ? अब 50मा 12 बिग्रे कति हुन्छ? 6वटा बिग्रे 2 नम्बर जान्छ, 12 बिग्रे कतिवटा जान्छ? 4 नम्बर जान्छ, सिधा छ नि त। सर शिक्षक सेवा आयोगमा यो लागू हुन्छ र कहाँ नआउने त? यही शिक्षक सेवा आयोगकै कुरा गरेँ मैले यहाँहरूलाई। ल त त्यहाँ धेरै साथीहरू भन्छ ए यस्तो हुन्छ र, फेरि एकपल्ट भनिदिनु पास हुनै गाह्रो रहेछ। हो त्यही त हो त, तपाईँले यो कुरा जानकारी थिएन त, थाहा हुनुपर्छ नि। त्यही भएर मैले यहाँलाई भनेको पढ्नुभन्दा अगाडि हाम्रो सिलेबसले के भनेको छ राम्रोसँग स्पष्टसँग जान्नुपर्छ भनेको क्या। हाम्रो बानी के भइदियो सर म्यामहरू सिधै किताब किन्ने पढिदिने, कति आउँदा पास, कुन टपिकबाट कति नम्बर आउने केही थाहा छ त हामीलाई? छैन नि। अझ मोडल क्वेसन हेर्नुहोस् त, माविको मोडल क्वेसन हेर्नुहोस् त, दुईवटा क्वेसन पक्लकै ढाल्ने खालका छन्। जब तपाईँलाई कन्सेप्ट थाहा छैन ती क्वेसन तपाईँले ह्यान्डल गर्न सक्नुहुन्न। त्यो आधारमा बेसी रहेर चाहिँ म तपाईँलाई सहजीकरण गराउँछु है। फेरि एकचोटि भनिदिनु भएको छ, म फेरि भनिदिन्छु है त, यो चाहिँ थाहा थिएन भन्नुहुन्छ, ल ठिक छ, म फेरि भन्छु एकचोटि, म उदाहरण दिएर भन्छु है त। जस्तै हाम्रो एकजना त्यहाँ अनुषा घिमिरे म्याम हुनुहुन्छ होइन, अब म्याम हुनुहुन्छ कि मिस हुनुहुन्छ जेसुकै होस्, मैले यहाँलाई म्याम भनेर सम्बोधन गरेँ, समग्रमा बुझिहाल्नुभयो। सो अनुषा म्यामले जाँच दिनुभयो, अनुषा म्यामले माध्यमिकको जाँच दिनुभयो मानौँ होइन, माध्यमिक तहको जाँच दिनुभयो। अब फर्स्ट पेपरमा उहाँ जानुभयो, 100 अङ्कको अब क्वेसन पायो। अब मानौँ उहाँले चाहिँ कतिवटा मिलाउनु भयो त? 35वटा मिलाउनु भयो। प्रश्न त कति हो त हाम्रो? 50वटा प्रश्न इन्टु 2 हो, अङ्क भार त एउटा प्रश्नको 2 अङ्क हो नि त हाम्रो। सो 50 दुना कति भयो त? 100 भयो। सो प्रश्न सङ्ख्या 50, अङ्क भार 2, कुल प्राप्ताङ्क हाम्रो टोटल फुल मार्क्स चाहिँ कति हो त? 100 हो। र अहिलेको मैले के भने त, अब 50वटा प्रश्न 100वटा भयो, कति ल्यायो भने पास भन्दाखेरि चाहिँ 100मा कति कटाउनु पर्छ त हामीले? 50 ल्यायो भने मात्रै हामी के हुन्छौँ त? पास हुन्छौँ। 50 ल्याउनै पर्यो। यहाँ पास भएपछि मात्रै अब हामीले के दिनु पर्छ त? मानौ अनुषा म्यामको चाहिँ सामाजिक शिक्षा हो दोस्रो पत्र, अब उहाँले सामाजिक शिक्षाको जाँच दिनुहुन्छ, सामाजिक शिक्षाको जाँच दिनुहुन्छ, उहाँलाई खत्रै सामाजिक शिक्षा आउँछ, उहाँले कति ल्याउनु भयो त? यहाँ पनि हाम्रो त 100 मार्क्सको क्वेसन त, तर लेखनमा त अब त्यही हो, जति गरे पनि 5 भन्दा बढी आउने होइन। सो यहाँले कति पाउनुभयो त? म्याक्सिमम् 50 पाउनुभयो, ठिक छ। अब उहाँको चाहिँ मेरिट लिस्टमा कसरी गणना हुन्छ भन्दाखेरि चाहिँ यो उहाँको फुल मार्क्स भयो, यहाँको घट्ने कुरा भएन। तर उहाँले यतापट्टि कति मात्रै पाउनु भएको छ त? मानौ अनुषा म्यामले चाहिँ 50वटा प्रश्नमा 35वटा मात्रै गर्नुभएको छ, अरू छुन्नै भएको छैन। भनेपछि उहाँले 35वटा ट्याक्कै मिलाउनु भएको छ भने 35 इन्टु 2 कति भयो त? 70 भयो नि। फर्स्ट पेपरमा उहाँले कति प्राप्त गर्नुभयो त? 70 हो। यो 50मा गएर अब 70 पुरै जोडिने होइन, यसको कति मात्रै जोडिन्छ त? 35 मात्रै जोडिन्छ। 50 प्लस 35 कति भयो त? 85 भयो। हो। अब उहाँ अनुसार चाहिँ अरूले कति पाएका छन्? 81, 82, 85, 90, 98, त्यही अनुसार चाहिँ के गरिन्छ त? मेरिट लिस्ट चाहिँ के गरिन्छ त? सार्वजनिक गरिन्छ। अनि तपाईँहरू अन्तर्वार्ताको लागि जानुहुन्छ। यसरी हो नि त है। ठिक छ, कुरा बुझ्यो भने त अब ल बुझ्यो, ओके। यति कुरा बुझ्नु पर्यो यहाँहरूले। ल अब हामी हाम्रो माध्यमिक तह र प्राथमिक तहमा हाम्रो सामान्य ज्ञानमा हामीले के के टपिक पढ्छौँ त, कसरी पढ्छौँ त, सर र म त्यसलाई थोरै यहाँहरूलाई म जानकारी गराउँछु है। ल अब पहिला हाम्रो विषय क्षेत्रहरू। सो विषय क्षेत्रको बारेमा म यहाँहरूलाई सामान्य ज्ञानको मात्रै लेख्छु है। विषय क्षेत्रमा म तपाईँलाई के को मात्रै कुरा गर्छु, सामान्य ज्ञानको मात्रै कुरा गर्छु। बौद्धिक परीक्षणको काम तपाईँहरूलाई कुबेर सरले गर्नुहुन्छ। शिक्षा खण्ड तपाईँहरूलाई हाम्रो रामचन्द्र सरले गर्नुहुन्छ। रामचन्द्र सरले तपाईँले संविधान पनि पढाउनुहुन्छ, संविधानको शिक्षासँग जोडेका कुरा उहाँले पढाउनुहुन्छ। ओभरअल संविधानको पाठ हो। अब अरू निजामती सेक्टरमा, प्रहरी सेक्टरमा मैले संविधान पढाएको कारणले गर्दाखेरि त्यो पनि म यहाँहरूलाई सहजीकरण गर्छु है। संविधान चाहिँ रामचन्द्र सर मैले कम्बाइन पढाउँछु। र आइसिटीको पाठ हाम्रो सन्दीप पोखरेल सर हुनुहुन्छ, उहाँले नै आफ्नो विषय विज्ञका क्षेत्रहरू कुरा गर्नुहुन्छ। मैले सिर्फ तपाईँलाई के कुरा गर्छु त, सामान्य ज्ञानको कुरा गर्छु है। र सामान्य ज्ञानमा हाम्रो सबैभन्दा पहिला टपिकहरू सर हेरौँ है त। यहाँ ब्रह्माण्ड, ब्रह्माण्ड। सो ब्रह्माण्डमा यतापट्टि मैले लेख्छु आधारभूतको, आधारभूतको, र यतापट्टि मैले के लेख्छु त, माध्यमिक तहको। कुन टपिकबाट हामीलाई कतिवटा क्वेसन आउँदो रहेछ भन्ने कुरा हामीले जान्नु पर्ने हुन्छ र कुन टपिकमा हामीले प्रायोरिटी राख्ने यो। सो ब्रह्माण्डबाट हामीलाई यहाँ आधारभूतमा जम्मा प्रश्न सङ्ख्या एउटा मात्रै हो भने यतापट्टि चाहिँ हामीलाई कतिवटा प्रश्न हो त, दुईटा प्रश्न हो, ठिक छ। त्यसपछि दोस्रो हाम्रो कुन टपिक छ त भन्नुहुन्छ भने विश्वको भूगोल छ, विश्वको भूगोल छ। सो विश्वको भूगोलबाट यसबाट कतिवटा प्रश्न आउँछन् त, दुईटा आउँछन्। यता पनि कतिवटा आउँछन् त, दुईटै प्रश्न आउँछन् सामान्य ज्ञानमा। त्यसपछि तेस्रोमा हाम्रो के छ त भन्नुहुन्छ भने नेपालको भूगोल, नेपालको भूगोल। सो नेपालको भूगोलबाट यताबाट दुईटा प्रश्न आउने हुन्, यताबाट कतिवटा आउने हुन् त, तिनवटा प्रश्न हुन्, तर पढ्ने कुराहरू उति नै हो है। त्यसपछि चौथो नम्बरमा के छ त भन्दाखेरि चाहिँ नेपालको इतिहास, नेपालको इतिहास, नेपालको इतिहास साथसाथै अर्को हाम्रो के छ, संस्कृति र सामाजिक अवस्था छ, संस्कृति र सामाजिक अवस्था, संस्कृति र सामाजिक अवस्था यो छ। सो यसबाट हामीलाई यतापट्टि कतिवटा प्रश्न आउने हुन्छ भन्दाखेरि चाहिँ दुईटा आउने हुन्, यतापट्टि कतिवटा आउने हुन्छ भन्दाखेरि चाहिँ तिनवटा प्रश्न आउने हुन् यतापट्टि। त्यसपछि आर्थिक विकास भन्ने छ, यो पनि हामीलाई एउटा टपिक फरक छ यसमा। राष्ट्रिय गौरवको आयोजना भनेर हाम्रो माविलाई छ, आधारभूतलाई छैन। सो आर्थिक विकासमा यताबाट दुईटा प्रश्न, यतापट्टि एउटा कतिवटा प्रश्न त तिनवटा प्रश्न। त्यसपछि 6 नम्बरमा छ, यहाँ दुईटा टपिक जोडेका छन् है साथीहरू, सर म्यामहरू। वातावरण छ एउटा, अर्को के छ, विज्ञान र प्रविधि भन्ने छ, विज्ञान र प्रविधि। अलिकति हाम्रो पहुँचबाट बाहिर भएको टपिक चाहिँ एउटा यही हो है, विज्ञान र प्रविधि। यसमा दुईटा प्रश्न हुन् र यतापट्टि चाहिँ माविमा कतिवटा प्रश्न हुन् त, तिनवटा प्रश्न हुन्। त्यसपछि हाम्रो अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्छ, अन्तर्राष्ट्रिय सङ्घ संस्था, यसमा पनि हाम्रो दुई तिनवटा पोइन्ट फरक छ। जस्तै हाम्रो माविमा चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व ब्याङ्क छ, यतापट्टि छैन, यतापट्टि एडिबी छ, यतापट्टि छैन। यसमा यता पनि दुईटा प्रश्न हुन्, यता पनि कतिवटा प्रश्न हुन् त, दुईटा प्रश्न हुन्। त्यसै गरी अर्को हाम्रो 8 नम्बरमा के छ भन्दाखेरि चाहिँ समसामयिक घटनाक्रम छ। सो यता पनि कतिवटा प्रश्न हो त, दुईटा प्रश्न हो, यता पनि कतिवटा प्रश्न हो त, दुईटा प्रश्न हो। यसरी चाहिँ 2 4 6 8 10 12 14 15 आधारभूतको लागि सामान्य ज्ञानमा कतिवटा प्रश्न हुन्छ? 15 इन्टु 2 कति हो त? 30। त्यसपछि यतापट्टि 2 4 3 7 3 10 3 13 3 16 18 20, 20 इन्टु 2 कति हो त? 40। ल हेर्नुहोस्, माध्यमिक तहमा सबैभन्दा बढी अङ्कभार बोक्ने टपिक भनेकै सामान्य ज्ञान हो भने आधारभूतमा चाहिँ सबैभन्दा बढी बोक्ने भनेको के हो त? शिक्षा छ, त्यसपछि दोस्रोमा के हो त? सामान्य ज्ञान छ। सो यति चाहिँ तपाईँले जानु पर्यो। हेर्नुहोस् त, हामीले कुन टपिकमा बढी ध्यान दिनु पर्ने रहेछ त? र तपाईँले मैले के भनौँ, आधारभूत र माध्यमिक तहको सिलेबसमा 99% सेम छ, तिनवटा टपिक फरक छ। एउटा मैले के भने, यो हाम्रो आर्थिक विकासमा हाम्रो राष्ट्रिय गौरवको आयोजना भनेर यहाँ छ, यहाँ छैन एउटा। त्यसपछि अर्को हामीले के भन्यौँ, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा चाहिँ हाम्रो एडिबी, आइएमएफ, वर्ल्ड ब्याङ्क भन्ने कुरा यहाँ छ, यसमा छैन। यहाँ बढी छ, केही पोइन्टहरू, केही पोइन्ट छिसिक्कै केही पोइन्टहरू मात्रै यसमा कम छ। अरू के हो त? समग्रतामा हेर्दाखेरि के हो त? सबै एउटै सिलेबस छ। अनि अब तपाईँको जिज्ञासा रहन्छ, मैले प्राविधिकलाई त थोरै पढ्नु पर्ला नि त, अथवा निम्न माध्यमिकलाई त थोरै पढ्नु पर्ला, माध्यमिकलाई धेरै पढ्नु पर्ला, यो कहिले पनि हुँदैन। पढ्ने के हो त? सबै एउटै हो, फरक के मात्रै मात्रै हो त सर म्यामहरू? प्रश्न प्रणालीमा मात्रै फरक हो कि, प्रश्न प्रणाली मात्रै फरक हो। त्यो भने के हो त? हाम्रा प्रश्न प्रणालीहरू दुई प्रकारका हुन्छन्। एउटा भनेको त्यसलाई हामीले के भन्छौँ त? लेभल 1 क्वेसन भन्छौँ, र दोस्रोलाई हामीले के भन्छौँ त? लेभल 2 क्वेसन भन्छौँ। आउने त्यही हो। जस्तै मेरो नाम के हो? सन्तोष खड्का, अर्को वाई खड्का, जेड खड्का, डब्लु खड्का, सन्तोष खड्का मेरो नाम मिल्यो। अनि मेरो उमेर कति भयो त? 33 वर्ष, 34 वर्ष, 35 वर्ष, 36 वर्ष। कुन हो त? 33 वर्ष, 34 वर्ष, जुन त्यही हो। अनि मेरो घर कहाँ हो त? नेपाल हो, अमेरिका हो, हल्यान्ड हो, बेलायत हो, नेपाल हो, मिल्यो। सो यो के हो? लेभल 1 क्वेसन हो। तर त्यही क्वेसनलाई तिनवटा अप्सन राखिदिन्छ। यसमा त चारवटासम्म राखिदिएको थियो नि त हाम्रो। के भनिन्छ? मेरो नाम सन्तोष खड्का हो, अप्सन ए। बीमा के भन्छ? मेरो उमेर 30 वर्ष भयो, 33 वर्ष भयो, अप्सन बी। अप्सन सीमा मेरो घर बेलायत हो। अब भन्नुहोस् कुन ठिक कुन बेठिक? क र ख ठिक, ग बेठिक, क ख ग ठिक, क र घ, क र ग ठिक, ख बेठिक, क मात्रै ठिक, ख र ग बेठिक। यस्ता चाहिँ के हो त? लेभल 2। भनेपछि के रहेछ त? पढ्नुपर्ने कुरा सबै त्यही हो, तर त्यो प्रश्नलाई कति गहिराइमा गएर सोध्ने भन्ने कुरा मात्रै फरक हुन्छ। र माविमा यसपालि हाम्रो के देखिन्छ? लेभल 2 का प्रश्नहरूको सङ्ख्या बढी र प्राविमा अथवा हाम्रो आधारभूतमा खासै लेभल 2 का क्वेसनहरू सोधेको पाइँदैन। तर टपिक, कन्टेन्ट, वेटेज पढ्नुपर्ने कुरा त्यति नै पढ्दा यहाँ 2 नम्बर आउने, त्यति नै पढ्दा कुरा यहाँ कति आउने हो त? 3 नम्बर आउने देखियो। किन भन्दाखेरि चाहिँ अङ्कभार अनुसार के हो त? फरक छ। अब भोलि तपाईँको सिलेबस चेन्ज हुने हल्ला छ, सिलेबस चेन्ज हुँदा पनि त्यही हुने हो, टपिक यही हुने। जस्तै अब नेपालको विश्वको भूगोलमा 2 को ठाउँमा यहाँ 1 राखिदिएला, तर पढ्नुपर्ने टपिक त्यही, केही फरक हुँदैन यसमा। समसामयिकमा 2टा ठाउँमा 3टा राखिदिएला, अथवा भनौँ आर्थिक व्यवस्थामा 3टा ठाउँमा 2टा राखिदिएला, तर कुरा बुझ्यो। त्यस कारणले कम्तीमा तपाईँले यति कुरा चाहिँ जानिसकेपछि मैले कुन टपिक पढ्नु रहेछ, कुन टपिकबाट कति अङ्क भएर आउने रहेछ, कुन टपिकमा मैले फोकस गर्नुपर्ने छ भनेको तपाईँले यसले स्पष्ट देखाइरहेको छ सिलेबस है। निजामत र शिक्षा उस्तै हो, टपिक उस्तै है, टपिक 99% टपिक के हो त? उस्तै। जस्तै अब हाम्रो यतापट्टि निजामतीमा चाहिँ शिक्षा के अरे हाम्रो स्वास्थ्य, पोषण, खाद्य के के भनेछन् त्यो यहाँ छैन हाम्रो है। अनि हाम्रोमा अर्को यसमा के छैन त? विश्वको इतिहास छैन। म्याग्ना कार्टा, प्रथम विश्वयुद्ध, दोष खास त्यो राख्नुपर्ने जस्तो लाग्छ मलाई है। त्यो चाहिँ हामीले राखेर चाहिँ यो विश्वको भूलका कुराहरू हटाइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। अन्त अब यो पनि पढाउनुपर्छ हामीले भोलि भाइ बहिनीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई अक्षांश, देशान्तर, समय, दूरी, हावापानी, जलवायु पढाउनु पर्ने भयो। त्यस कारण यो पनि हटाउनु मिलेन। तर काहीँ न काहीँ त्यो विश्व इतिहासलाई चाहिँ कुरा राखिदिएको भए हुन्थ्यो। किन भन्दाखेरि चाहिँ त्यसको प्रत्यक्ष सम्बन्ध भनेको नेपालसँग नि छ। किन नेपालले पनि पहिलो विश्वयुद्धमा नै भाग लिएको हो, दोस्रो विश्वयुद्धमा पनि भाग लिएको। नेपालमा कानुनी राज्यको अवधारणा 1910 को मुलुकी ऐनबाट आयो, तर विश्वमा म्याग्ना कार्टाबाट आयो। हाम्रो नेपालको 7 सालको आन्दोलन सफल हुनुको एउटा कारण के हो त? भारतीय स्वतन्त्र सङ्ग्राम पनि हो, अमेरिकी स्वतन्त्र सङ्ग्राम पनि हो। सो ती कुराहरूलाई पनि थोरै यहाँ जोडिदिएको भए अझै राम्रो हुन्थ्यो, केही टपिकहरूलाई घटाएर है। ल, सुरुवातमा यहाँहरूले टपिकमा जानुभन्दा पहिला जिकेका यी टपिक हुन्। यदि यहाँहरू आधारभूतको तयारी गर्दै हुनुहुन्छ भने यो अनि अलिकति यो है। सो विश्वको इतिहासबाट अलिकति थोरै छ, भूगोल धेरै छ। विश्वको इतिहासबाट के छ त? हाम्रो विश्व इतिहास छैन नि, हाम्रो विश्वको इतिहास छैन है। अन्साजी अब हाम्रो यता निजामतीतिर चाहिँ डेन्जरै आउँछ, तर खास पढ्न मजा त त्यही हो क्या। हामीले पढ्न मजा के आउँछ थाहा छ? यहाँ कन्सेप्ट सब पुरै मजा आउँछ। यो भूगोल हाम्रो बुझ्नै पर्ने कुरा हो। अलिकति हाम्रो बोरिङ टपिक के हुनसक्छ साथीहरू? यहाँ तपाईँले डेटा घुम्नुपर्छ। यो आर्थिक विकासमा यो जिडिपी कति, कृषि क्षेत्रको योगदान कति, प्रथम क्षेत्रको कति, कुन प्रदेशको कति, वन क्षेत्रको कति। अब त्योलाई मलाई अधिकतम तपाईँलाई प्रयास गर्नेछु त्यो डाटाहरूलाई चाहिँ सरल बनाउने प्रयास गर्नेछु, सिकाउनलाई तपाईँलाई म सहज ढङ्गले सिकाउने प्रयास गर्नेछु। र यो विज्ञान तथा प्रविधि भनेको अब यो घोक्ने मात्रै कुरा हो क्या, के इन्भेन्सन बनाएको छ, ए यो मिटर त्यो मिटर, त्यसको त कुनै ठेगानै भएन। त्यस कारण अलिकति हामीले चाहिँ प्रश्न चाहिँ बढीभन्दा बढी खेल्न सक्ने ठाउँ यो हो। तर यसपालिको प्रश्न प्रणाली हेर्दाखेरि के हो त, खासै त्यस्तो टाढा गएर क्वेसन सोधेको पाइएन है। सामान्य हाम्रै वरिपरि भएका बुझाइका विज्ञान र प्रविधिका आविष्कारहरू नै हामीलाई सोधेको पाइएको छ है। र यो भनेको समस्या भनेको यहाँहरू जति अपडेट हुनुहुन्छ त्यति नै तपाईँलाई यो फाइदा है। यो जाँचको अघिल्लो दिन 15 दिन अगाडि यत्र मोटा किताब किन्नु चाहिँ समस्या भने रातभरि जबले घोक्या घोकी गर्नुहुन्छ भने बर्बाद हुन्छ, जिन्दगी झन्डु नै हुन्छ। त्यस कारणले नियमित रूपमा आज भएका घटनालाई महत्त्वपूर्ण स्थान दिँदै कसरी पढ्ने म तपाईँलाई भन्दै जान्छु र मैले हरेक कुरा भन्छु। म जुन टपिक पढाउँछु समसामयिक म त्यहीँ लगेर लोकेट गर्छु। जस्तै नेपालको भूगोल पढाउँदा म तपाईँलाई सगरमाथा कुरा त्यही भन्छु, यो छ है बढेको छ है। नेपालको क्षेत्रफलको अहिले कुरा यो आएको छ है, नयाँ नक्सामा यो कुरा छ, भूगोलको कुरा हो नि त। इतिहासमा हाम्रो जयपृथ्वीबहादुर सिंहलाई राष्ट्रिय विभूति घोषणा गरिसकेको छ है, यो यहाँ आउँछ। प्रतिनिधि सभा विघटन भएको छ है, यो इतिहासमै आउँछ। आर्थिक विकासमा 15 योजनामा यो छ है, अहिले हाम्रो जिडिपी चाहिँ अहिले हाम्रो 78 79को आर्थिक सर्वेक्षण अनुसार यो छ है, म यहीँ भन्छु।
वातावरणमा जलवायु परिवर्तन सम्बन्धी सम्मेलनहरू के के भएका छन्, नेपालको राष्ट्रिय योजना आयोगले जुन हाम्रो आवधिक योजनाको निर्माण गरेछ 15 योजनामा वातावरणलाई कसरी सम्बोधन गरेछ म त्यहीँ भन्छु। विज्ञान प्रविधि पढ्दै गर्दाखेरि अहिले हाम्रो सेटेलाइट के के लन्च गरिरहेछन् विश्वव्यापी रूपमा, नेपालले लन्च गरेको सेटेलाइट के के हुन्, कहिले कहिले लन्च गरे त्यहीँ भन्छु। अन्तर्राष्ट्रिय सङ्घ संस्थामा म तपाईँलाई सभा सम्मेलन कुराहरू त्यहीँ भन्छु। त्यस कारणले थोरैभन्दा थोरै कुराहरू चाहिँ अन्तिममा समसामयिक मात्रै भनेर रहनु। जस्तै अब पुरस्कार कुराहरू कहीँ जोडिन सकिन्छ त? सकिँदैन नि। अनि अर्को हाम्रो खेलकुद कुरा कहीँ जोड्न सकिन्छ त? सकिँदैन नि। हो, त्यसलाई चाहिँ हामीले छुट्टै चाहिँ टपिक बनाएर चाहिँ छुट्टै छुट्टै पढ्ने, त्यो पनि प्रभावयुक्त घटना मात्रै पढ्ने, जे मन लाग्यो त्यही नपढ्ने है। यति कुरा तपाईँले बुझ्नुभयो भने सामान्य ज्ञान सामान्य नै रहन्छ। बुझ्नुपर्ने कुरालाई बुझ्ने हो, यादै गर्नुपर्ने रटानै मार्नुपर्ने कुरालाई रट्ने प्रयास गर्ने हो। तर के हो त भन्दाखेरि चाहिँ त्यो आउँदै आएन भने त्यसैमा जिन्दगी बर्बाद पारेर बस्ने कुरा पनि होइन, त्यसलाई अर्को तरिकाले कसरी सहज ढङ्गले याद गर्न सकिन्छ त्यो कुराहरू म यहाँहरूलाई दिने प्रयास गर्नेछु है। सर म्यामहरू ल यति कुरा भने सर अलि स्लो बोल्नु न भने, अब यो त अलिकति मैले बुझाएको त्यही भएर हो, बिस्तारै जाने भने के आत्तिनु छ र, टेन्सन नलिनुहोस्। यो मैले यहाँलाई यो सिलेबस अलिक पढाउँ छिटो गरेर भनेर मात्रै हो। सेकेन्डरीमा थप भएको टपिक एकपटक दोहोऱ्याउनु त सर भन्नुभएको छ। इतिहासमा कसले सुन्नुभएको, अलिकति माथि गइसकेको छ त्यो। नेपालको इतिहासमा चाहिँ हाम्रो यतापट्टि आधारभूत तहको लागि हाम्रो प्राचीन इतिहास छैन, आधुनिक मात्रै छ। तर हाम्रो प्राचीन र मध्ययुगीन इतिहास कहाँ पर्छ त? माध्यमिक तहलाई नै पर्छ है। आर्थिक विकासमा नेपालको समग्र अर्थतन्त्र भनेको छ, अनि त्यो टपिक नयाँ हो। र राष्ट्रिय गौरवको आयोजना आर्थिक विकासमा यहाँ नयाँ थप, अङ्क भार पनि त बढी छ नि होइन। अनि त्यसपछि अन्तर्राष्ट्रिय सङ्घ संस्थामा के छ त भन्दाखेरि चाहिँ यसमा हाम्रो वर्ल्ड ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास ब्याङ्क यहाँ थप छ है। यति नै कुरा हो, यति कुराहरू थप छन्। मैले भनिहालेँ नि हाम्रो थोरैभन्दा थोरै कुराहरू मात्रै यसमा के छन् त भन्दाखेरि चाहिँ नयाँ छन्। मैले भने नि 99% सबै एउटै हो। र मैले भने ए यो चाहिँ मैले थोरै पढ्नु पर्दैन, यति मात्रै फरक हो। एउटा क्वेसनलाई चारचोटि सोध्छ भने लेभल 1 क्वेसन हो, त्यो चारवटा क्वेसनलाई एकै ठाउँमा सोधेर कुन ठिक कुन बेठिक भन्छ भने लेभल 2 क्वेसन हो क्या। भनेपछि त्यसमा यो छोड्ने त्यो छोड्ने भने प्रश्नै रहँदैन। कुरा क्लियर छ नि है। ल सुरुमा नेपालको भूगोल सर भने अब एउटा कुरा म यहाँलाई के भन्नु थाहा छ, जयपृथ्वीबहादुर सिंह, यो म भनिहाल्छु, टेन्सन नलिनुहोस् न है। जयपृथ्वीबहादुर सिंहलाई राष्ट्रिय विभूति कहिले घोषणा गरियो, भक्ति थापालाई कहिले घोषणा गरियो, किन घोषणा गरियो। अब मैले तपाईँलाई एउटा कुरा अर्को म के भन्न बिर्सेँ भने यहाँले मैले के गर्नु पर्यो भन्दाखेरि चाहिँ एउटा निश्चित स्रोत चाहिँ खोज्नु पर्यो जहाँबाट चाहिँ तपाईँले नियमित रूपमा करेन्ट अफेयर्सहरू चाहिँ अपडेट गर्न सक्नुहोस् है। अब यहाँलाई मैले मेरो पेजको बारेमा हिजो भनेको भनेन, यो पेजमा तपाईँहरू जोडिनु होला है। यो पेज छ सन्तोष खड्का, मेरो फेसबुकको नाम यही छ र नाम मैले यही नाममा मैले फेसबुक पेज बनाएको छु समसामयिकको लागि र विगतका प्रश्नहरूको लागि। हरेक तपाईँले विगतका प्रश्न जान्नु एकदमै जरुरी छ, किन भन्दाखेरि चाहिँ पढिसकेपछि प्रश्न कसरी आउँदो रहेछ नि त त्यो जान्नु एकदमै जरुरी छ। सो त्यसको लागि तपाईँले हरेक क्वेसनहरू, हाम्रो अस्तिको पालिका शिक्षक सेवाका क्वेसनहरू, हिजो आज भएका खर्दाका क्वेसनहरू, हिजो आज भएका नेपाल प्रहरीका कुराहरू, नेपाल ब्याङ्कका जाँचका जति पनि जिके क्वेसन छन् सबै तपाईँले यसमा पाउनुहुन्छ विथ सोल्युसन। यसलाई हेर्नुहोस् र हरेक करेन्ट अफेयर्सलाई चाहिँ तपाईँले यसलाई फलो गर्नुहोस् र हरेक तपाईँका जे सूचना आउँछन् हाम्रो सबै यही पेजमा आउँछ र हरेक 9 देखि 10 बजे म यसमा लाइभ भइरहेको हुन्छु। शनिबार हामी सधैँभरि लाइभमा जान्छौँ, किन भन्दाखेरि चाहिँ विगतमा सोधेका प्रश्न प्रणालीहरूमा हामीलाई केही कन्फ्युजन हुन्छ, किनभने हामी प्रश्नहरू हेर्दैनौँ नि त। हामी शिक्षक सेवा आयोग मात्रै पढ्ने भनेपछि खालि शिक्षक सेवा आयोगको कुरा मात्रै हेरेर बस्छौँ, तर क्वेसन त प्याटर्न त्यही हो नि त। मल्टिपल चोइस क्वेसन, चाहे त्यो ब्याङ्कमा होस्, चाहे त्यो प्रहरीमा होस्, चाहे त्यो सुरक्षा निकायमा होस्, अथवा चाहे त्यो टिएससीमा होस्, चाहे त्यो निजामतीमा होस्, सबैलाई एउटै, केही फरक छैन। त्यस कारणले नेपालको भूगोलबाट कस्तो क्वेसन सोध्दो रहेछ त यहाँबाट हेर्ने। जस्तै हिजो खरदरमा क्वेसन सोधेको छन्, युद्ध तथा सम्झौताहरूको क्वेसन, त्यसलाई त्यहाँबाट हेर्ने हो, त कतिलाई टिपेर राख्ने हो। इतिहासका यो क्वेसन सोधेको भनेपछि लिस्ट बनाउँदै जाने, 4-5 पेज त हुन्छ, के त भोलि फ्याक्ट्री त्यही क्वेसन आइदियो भने त मिलाउन सक्यो। अनि कुनै कन्फ्युजन हुन्छ आफूले पढेको कुरा, किनभने लोकसेवाले सोधेको क्वेसन, टिएससीले सोधेको क्वेसनहरू त औपचारिक हुन्छन्, त्यसलाई आधार मानेर पढ्न सकियो। सो त्यसको लागि पनि हामीले पास क्वेसन हेर्नै पर्छ, यो मार्फत तपाईँले जोडिनु होला। र मैले भर्खरै युट्युब च्यानल पनि खोलेको छु समसामयिकको लागि मात्रै। जस्तै यहाँले अहिले मलाई जयपृथ्वीबहादुर सिंहको भन्नुभयो, जुन 2079 साल असार 6 गते चाहिँ नेपाल सरकारले जयपृथ्वीबहादुर सिंहलाई चाहिँ 18औं राष्ट्रिय विभूति घोषणा गरिसकेको छ र 2078 साल असार 14 गते भक्ति थापालाई फेरि राष्ट्रिय विभूति घोषणा गरिसकेको छ। ती सबै समसामयिकको भिडियो मैले यसमा राखिसकेको छु। युट्युब चलाउनुहुन्छ भने यसमा जानुहोस्, सन्तोष खड्का जीके वर्ल्ड भनेर। हरेक तपाईँले ग्रीष्मकालीन ओलम्पिकको राखिदिइसकेको छु। अब आउने शनिबार के आउँछ? ग्रीष्मकालीन पछि शीतकालीन र 2022मा हुने फिफाको विश्वकप फुटबलको जानकारी त्यसमा हुनेछ। पुरस्कारको यहीँ राखिदिनेछु। जस्तै द्रौपदी मुर्मुलाई चाहिँ भारतको 15 राष्ट्रपति निर्वाचित गरेको, मैले ठ्याक्कै भिडियो बनाएको थिएँ, ठ्याक्कै हाम्रो साथीहरू अस्ति खरदारमा सोधेको छ क्वेसन। सो त्यस कारणले एउटा कुनै अथेन्टिक सोर्स चाहिँ यहाँले हेर्नुपर्छ जहाँबाट तपाईँले नियमित रूपमा करेन्ट अफेयर्सहरू चाहिँ हेर्न सक्नुहुन्छ। र तपाईँहरूका जे सामान्य ज्ञानमा जिज्ञासा छन् तपाईँले सिम्पल मलाई यसमा मेसेज गर्दा हुन्छ, अथवा 9 देखि 10 बजे बेलुकाको लाइभमा आएर यो समस्या छ यसलाई भनिदिनु भनेर चाहिँ लाइभमा भनिदिनु भनेर मलाई टेक्स्ट गर्न सक्नुहुन्छ, म त्यसलाई त्यहीँ समाधान गरिदिन्छु। र हामी हरेक हप्ता यहाँ एउटा दुईवटा तिनवटा क्वेसन पोस्ट गरिरहेको हुन्छौँ। आज यो पोस्ट हेर्नुहोस् त, मैले त्यहाँ के लेखेको छु, आज अब आउने शनिबार हामी लाइभमा नेपालको शासन प्रणाली, नेपालको व्यवस्थापिका, यो मङ्सिर 4 गते हुन रहेको निर्वाचनमा सिटहरू कसरी निर्धारण गरिन्छ, यो चुनाव कसरी हुन्छ, त्यसका सम्पूर्ण कुराको संवैधानिक पाटोहरू यो शनिबार हामी लाइभ सेसनमा छलफल गर्दैछौँ। तपाईँ त्यसमा जोडिन सक्नुहुन्छ, किन त्यसमा हामी बृहत एउटै टपिकमा बढीभन्दा बढी ज्ञान लिन सक्छौँ। त्यो तपाईँलाई पक्कै पनि के हुनसक्छ त, फ्रुटफुल हुनसक्छ है। सर म्यामहरू ठिक छ? ल, सो जयपृथ्वीबहादुर सिंह चाहिँ 2079 साल असार 6 गते चाहिँ नेपाल सरकारले राष्ट्रिय विभूति घोषणा गर्ने निर्णय गरेको थियो। जयपृथ्वीबहादुर सिंह चाहिँ हाम्रा बझाङका राजा हुन्। नेपालमा गोरखापत्रको पहिलो प्रकाशन 1958मा वैशाख 24 गते देव शमशेरको पालामा उनीहरूले गरेका हुन् है। त्यसपछि अर्को हाम्रो के त भन्दाखेरि चाहिँ अक्षाराङ्क 18 हो, अनुसूची 18 हो, 17औं भक्ति थापा, 18औं जयपृथ्वी बहादुर सिंह है। ल, यति कुरा तपाईँले जान्नै परेको थियो है, यति कुरा तपाईँले जान्नु परेको थियो। अब मलाई के सहज हुन्छ भन्दाखेरि चाहिँ कम्तीमा तपाईँले मैले टपिक आज यो पढाउने भन्दाखेरि चाहिँ तपाईँले एउटा सरसँगले तपाईँले त्यो एउटा आउटर फ्रेम चाहिँ डेभलप गर्न सक्नुहुन्छ। र मैले जहिले पनि भन्छु मेरो क्लासहरू अलिकति लेन्दी हुन्छ, किन म तपाईँलाई एउटा सर्फेस लेभलदेखि एउटा म तपाईँलाई हाई लेभलसम्म लान चाहन्छु। किन भन्दाखेरि चाहिँ क्वेसन हाम्रो लेभल 1 पनि आछन्, लेभल 2 पनि आछन् है। र लेभल 2 मा के के क्वेसन पर्छन्, कस्ता कस्ता क्वेसन पर्छन् भनेर साथीहरूले जिज्ञासा राख्नुहुन्छ भने, सर म्यामहरूले राख्नुहुन्छ भने लेभल 2 मा के भन्छ त भन्दाखेरि चाहिँ ठिक कि बेठिक भनेर सोध्छ, ठिक कि बेठिक भनेर सोध्छ हो, ठिक बेठिक सही गलत यो, अथवा त्यसमा के हुन्छ त जोडा मिलाउने प्रश्नहरू के हुन् त लेभल 2 क्वेसन हुन्। अर्को प्रश्न के हो त क्रम मिलाउने प्रश्नहरू, यो पनि के हो त लेभल 2 क्वेसन हुन्। तर सिधा प्रश्न सिधा उत्तर के हो त यो लेभल 1 क्वेसन मात्रै है। ठिक छ। सुदूरपश्चिममा आएको थियो सर जयपृथ्वीको बारेमा भन्नुभएको छ, त्यो त मैले अस्ति समसामयिक भिडियो बनाइसकेको छु नि। यहाँ हेर्नुहोस् त, अहिले जुन हाम्रो यो खदरमा सोधेको छ त्यसमा सोधेको छ, त्यो दुई तिनवटा क्वेसन त सोधिसकेको छ, मैले एक हप्ता अगाडि हालिदिएको भिडियो। तपाईँले नियमित रूपमा अपडेट गर्नुहोस्, यसलाई सब्सक्राइब गरिराख्नुहोस्, पेजलाई फलो गर्नुहोस्, पुगिहाल्छ नि। हामी नियमित रूपमा कक्षामा सधैँभरि अब इन्डिभिजुअली गराइसकेपछि त अब जिकेको मैले सबै तपाईँहरूलाई हेर्छु भनिसकेपछि त यहाँप्रति मैले उत्तरदायी हुनुपर्छ। तपाईँले मलाई हरेक कुराहरू चाहिँ यो पेजमा गएर तपाईँले मलाई पोस्ट गरिदिन सक्नुहुन्छ है, टेन्सनै छैन यसमा। ल ल, अक्षराङ्क शिक्षा है, त्यो चाहिँ नेपालको के भन्छ त, नेपाली पहिलो के भन्छ, पहिलो नेपाली पाठ्यपुस्तक मानिन्छ होइन त। सो त्यो चाहिँ त्यसको प्रकाशक अथवा त्यसको लेखक को हुन् त भन्दाखेरि चाहिँ जयपृथ्वीबहादुर सिंह। यो सबै यो कुराहरू यो पेजमा पोस्ट गरेका हुन्छ, त्यसलाई हेर्नु होला यहाँ है त। ल, अब आज म तपाईँलाई केही कुरा सुरुवात गराउँछु। यतिखेर म तपाईँलाई कसरी छोड्ने, आज हामी केही टपिक पढ्छौँ। ल भन्नु साथीहरू, तपाईँले कुन टपिकबाट पढ्न चाहनुहुन्छ ल आफै भन्नुहोस्, त्यही टपिकबाट म सुरुवात गरिदिन्छु। यहाँहरूको मबाट के अपेक्षा गर्नुहुन्छ, कुन टपिकबाट क्लास अगाडि लगिदियोस् भन्ने चाहनुहुन्छ, म त्यहीबाट लान्छु। ल भन्नुहोस् त। नेपालको भूगोल भन्नुभएको छ दिलकुमार सरले, इतिहास भन्नुभएको छ, इतिहासबाट, ब्रह्माण्डबाट, अर्को युनिट 1 आर्थिक फर्स्ट युनिटबाट, ओके, नेपालको भूगोलबाट, ब्रह्माण्डबाट, सुरुबाट नै, ओके, नेपालको इतिहासबाट। ल अब आजकै सेसन हो, ल ठिक छ, युनिट 1बाटै जाउँ। किन भन्दाखेरि चाहिँ हामीले ब्रह्माण्ड पढेपछि विश्वको भूगोल पढ्न सजिलो हुन्छ, विश्वको भूगोल पढेपछि नेपालको भूगोल पढ्न सजिलो हुन्छ। र ब्रह्माण्ड भनेको चाहिँ आज म तपाईँलाई, अब हामीसँग थोरै समय छ, आज म तपाईँलाई एउटा ब्रह्माण्डको हाम्रो 1.2 मा छ, 1.1 1.2 मा के छ त, पृथ्वी छ, पृथ्वीको उत्पत्ति, पृथ्वीको कक्ष र पृथ्वीको अक्ष छ। यहाँ एकचोटि सिलेबस हेर्नुहोस्, अथवा मैले यहाँलाई भनिसकेँ, तपाईँलाई सिलेबस चाहिन्छ भने म डाउनलोड गरेर भोलि म यही पेजमा राखिदिन्छु, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ है, अथवा युट्युबमा गरे पनि तपाईँले इजिली भेट्न सकिहाल्नुहुन्छ है। सो यो पृथ्वीको कक्ष र अक्ष प्रायः जसो क्वेसन यहाँबाट आइरहेको हुन्छन् क्या।
र यो क्वेसन नेपालको भूगोलमा पनि गरेर जोडिन्छ, अर्को केमा पनि गरेर जोडिन्छ त, विश्वको भूगोलमा पनि गरेर जोडिन्छ है। यति कुरा गरौँ है आज हामी। के भने अब हामी अब आजको सेसनमा सुरुवात नगरिकन कसरी छोड्ने, यहाँलाई केही त दिनु पर्यो है। ल, सो ब्रह्माण्डको 1.2 मा ब्रह्माण्डको हाम्रो के छ भन्दाखेरि चाहिँ 1.2 मा के छ भन्दाखेरि चाहिँ पृथ्वी, यसको उत्पत्ति, यसको कक्ष, अर्को के भनेको छ अक्ष, र अर्को के भनेको छ त गति भनेको छ। यो तिनवटा कुरालाई चाहिँ आजको सेसनमा तपाईँले जिन्दगीभरि नबिर्सिने गरी म तपाईँलाई बुझाउँछु है। यति कुरा नोट त पाइन्छ नै भनेको छ, टेन्सन नगर्नुहोस् न। नोट तपाईँले एप्रोप्रिएट टपिक सिद्धिने बित्तिकै नोट पाउनुहुन्छ, अथवा त्योभन्दा अगाडि नोट पठाइदियो भन्नुहुन्छ भने पठाइदिन्छु म। तर अपडेटेड नोट के के छ के के छैन मैले हेर्नुपर्छ, म सुरुमै हाम्रो टेलिग्राम ग्रुपमा पठाइदिन्छु त्यसलाई है। तपाईँले यसको लागि चाहिँ अब हाम्रो कुबेर सरलाई चाहिँ सम्पर्क गर्नु ल। अब मैले यतापट्टि नासु खतर अफिसर पढाउँदाखेरि त धेरै नोटहरू उहाँलाई मैले दिइसकेको छु, त्यो नोटहरू पनि तपाईँलाई उहाँले दिइहाल्नुहुन्छ है त। ठिक छ। ल ल साथीहरू, अब पृथ्वी हेरौँ। ल अब ध्यान दिउँ है, पृथ्वी। सो पृथ्वी हामी के भन्छौँ यसलाई? अर्थ भन्छौँ, अर्थ। सो यहाँ एउटा सिद्धान्त हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब दुईटा सिद्धान्त कुरा हुन्छ पृथ्वीको उत्पत्तिको सम्बन्धमा, दुईटा सिद्धान्त। एउटा के सिद्धान्त भनिन्छ? जियोसेन्ट्रिक थ्योरी भनिन्छ। एउटा सिद्धान्तको नाम के हो त? जियोसेन्ट्रिक थ्योरी, जियोसेन्ट्रिक थ्योरी भनिन्छ। अर्को हामीले के भन्छ त भन्दाखेरि चाहिँ हेलियोसेन्ट्रिक थ्योरी भनिन्छ, हेलियोसेन्ट्रिक थ्योरी। त्यो भनेको जियोसेन्ट्रिक थ्योरी भनेको के हो त? पृथ्वी केन्द्रित सिद्धान्त, पृथ्वी केन्द्रित सिद्धान्त। र हेलियोसेन्ट्रिक थ्योरी भनेको के हो त? सौर्य केन्द्रित सिद्धान्त। यहाँबाट अगाडि बढ्नुपर्छ। पृथ्वीको कक्ष र अक्ष बुझ्नको लागि चाहिँ सौर्य केन्द्रित सिद्धान्त हामी यहाँबाट अगाडि बढ्नुपर्छ है साथीहरू। फेरि साथीहरू भनिन्छु, मैले हिजो भनिसकेँ, कृपया माफ गर्नुहोला सर म्यामहरू, अब कहिलेकाहीँ साथीहरू भन्छु, यसलाई चाहिँ अन्यथा नलिदिनु होला है। ल अब के भन्छ जियोसेन्ट्रिक थ्योरी भनेको चाहिँ पृथ्वी केन्द्रित सिद्धान्त भनेको ब्रह्माण्डको केन्द्रबिन्दुमा के थियो अरे त? पृथ्वी थियो भन्ने सिद्धान्त। ब्रह्माण्डको केन्द्रबिन्दुमा चाहिँ यो ब्रह्माण्डको केन्द्रबिन्दुमा के छ भन्ने कुरा त पृथ्वी छ भन्ने कुरा के हो त? पृथ्वी केन्द्रित सिद्धान्त थियो। तर यो सिद्धान्त सही रहेछ त? गलत। हाम्रो ब्रह्माण्डको केन्द्रबिन्दुमा पृथ्वी छैन, यसलाई भन्छ जियोसेन्ट्रिक थ्योरी। यसको बारेमा हामी पछि त्यसको 1.1 पढ्दा हामी डिटेलमा भनेछौँ। तर आज हामीले सर्वमान्य रूपमा मानेको सिद्धान्त के हो त भन्दाखेरि चाहिँ हाम्रो ब्रह्माण्डभित्र के हो त? असङ्ख्य तारा छन्, हरेक ताराहरूका के छन् त? आफ्नै आफ्नै परिवार छन्। र हाम्रो पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह के हो त? तारा। कुन चाहिँ हो त? सूर्य हो। सूर्यको आफ्नै परिवार छ, जसलाई हामी के भन्छौँ? सौर्य मण्डल भन्छौँ। हो, सौर्य मण्डल सिद्धान्त अथवा हेलियोसेन्ट्रिक थ्योरीले के भन्छ त भन्दाखेरि चाहिँ टिप्पणी गर्नुहोस् है, एकदमै महत्त्वपूर्ण छ यो। सन् 1543मा एकजना वैज्ञानिकको आगमन हुन्छ, तिनको नाम के हो त? Nicolaus Copernicus. Nicolaus Copernicus, यो नाम त हामीले सुनेका होला। यो निकोलस कोपर्निकसका कुन देशका वैज्ञानिक हुन् त भन्दाखेरि चाहिँ पोल्यान्डका वैज्ञानिक हुन्। उनले के भने त? कहाँबाट हुन्छ पृथ्वी हाम्रो केन्द्रबिन्दुमा? छैन, त्यो के छ त? सूर्य छ। हाम्रो सौर्यमण्डलको केन्द्रबिन्दुमा सूर्य छ र सूर्यलाई विभिन्न दूरीमा रहेर त्यसका वरिपरि केले परिक्रमण गर्छन् त? ग्रहहरूले परिक्रमण गर्छ भन्ने सिद्धान्त नै के हो त? हेलियोसेन्ट्रिक थ्योरी। नेपालीमा त्यसलाई के भन्छौँ? सौर्य केन्द्रित सिद्धान्त। किन त सर म्यामहरू? हेलियो भनेको सन, सूर्य, सेन्ट्रिक भनेको के हो त? सेन्टर, केन्द्र। सूर्य चाहिँ केन्द्रबिन्दुमा छ भन्ने सिद्धान्त नै के हो त? सौर्य केन्द्र सिद्धान्त हो। जुन सिद्धान्त कहिले प्रतिपादन गरेको थियो भनेर सोध्छ भने 1543मा। कसले प्रतिपादन गरेका थिए भनेर सोध्छ भने निकोलस कोपर्निकस। निकोलस कोपर्निकस कुन देशका वैज्ञानिक थिए? पोल्यान्ड। यसपालि हाम्रो प्रदेश लोकसेवा लुम्बिनी प्रदेशमा सोधेको क्वेसन यही हो। निकोलस कोपर्निकस कुन देशका वैज्ञानिक थिए भन्दाखेरि चाहिँ पोल्यान्डका थिए है। ल, पोल्यान्डका थिए।
सौर्य केन्द्रित सिद्धान्त है। अब यहाँ के भन त, ध्यान दिएर सुन्नुहोस्। हाम्रो ब्रह्माण्डको जुन हाम्रो ब्रह्माण्डभित्र धेरै परिवार छन्, ताराहरूको धेरै परिवार छन्, त्यो मध्ये एउटा तारा के हो त? सूर्य हो। र मैले के भने, हरेक ताराहरूको के हुन्छ त भन्दाखेरि चाहिँ आफ्नै परिवार हुन्छ र तिनीहरूको के गर्छ भन्दाखेरि चाहिँ यहाँ जुन ऊर्जा उत्पन्न हुन्छ त्यो ऊर्जा उत्पन्न भएको कारणले गर्दा के हो त, यसका नजिकका ग्रहहरूमा के हो त ऊर्जा चाहिँ फैलिँदै फैलिँदै जान्छ। जुन नजिक छ सबभन्दा बढी पर्छ, टाढा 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 जाँदा के हो त कमजोर हुँदै हुँदै जान्छ। र यसको एटोमिक वेटको आधारमा चाहिँ यसले के गर्छ त, ती ग्रहहरूलाई चाहिँ के हो त गुरुत्वाकर्षणको आधारमा चाहिँ एटोमिक वेटको आधारमा चाहिँ यसलाई तान्दै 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 के हो त नजिकदेखि टाढा टाढा फैलिँदै जान्छ। भनेपछि सूर्यको सबैभन्दा नजिकको ग्रह भनेको हामीले के भन्छ त मर्क्युरी भन्छ होइन त। दोस्रो के भन्छ त हामीले भेनस भन्छ। अब हाम्रो तेस्रोमा के आउँछ त भन्दाखेरि चाहिँ तेस्रोमा आउने चाहिँ के हो त अर्थ, यानि कि त्यो के हो त पृथ्वी हो। अब यहाँबाट सुरुवात हुन्छ, ध्यान दिएर सुन्नुहोस्। यहाँले के गर्छन् आज त, हाम्रो सौर्यमण्डलको केन्द्रबिन्दुमा सूर्य छ, यो सूर्यलाई चाहिँ विभिन्न दूरीमा रहेर विभिन्न ग्रहहरूले के गर्छन् त परिक्रमा गर्छन्। अब त्यसमध्ये एउटा ग्रह हाम्रो कुन हो त पृथ्वी हो। पृथ्वीले पनि केलाई परिक्रमा गर्छ त सूर्यलाई यसरी परिक्रमा गर्छ। यो सिद्धान्त कुन चाहिँ हो त सौर्य केन्द्रित सिद्धान्त। पहिला पहिला ब्रह्माण्डको केन्द्रबिन्दुमा पृथ्वी छ भनिन्थ्यो, पृथ्वीलाई चाहिँ सूर्यले घुम्छ भनिन्थ्यो क्या, यो त गलत भयो। र यसलाई प्रतिपादन गर्ने, यसलाई अपोज गर्ने, यसलाई प्रतिवाद गर्ने सिद्धान्त कुन आयो त हेलियोसेन्ट्रिक थ्योरी, सौर्य केन्द्रित सिद्धान्त। हाम्रो सौर्यमण्डलको केन्द्रबिन्दुमा सूर्य छ, सूर्यलाई पृथ्वी लगायत अन्य ग्रहहरूले के गर्छन् त परिक्रमण गर्छन्। यो परिक्रमणमा अब के भन्छन् त, यो परिक्रमणलाई हामीले के भन्छौँ त कक्ष भन्छौँ। र पृथ्वी आफैमा घुमिरहेको छ, यसलाई हामीले के भन्छौँ अक्ष भन्छौँ। पृथ्वीले के गर्छ सूर्यको परिक्रमण गरेर एउटा निश्चित दूरीमा गए के अरे गतिमा गरिरहेको हुन्छन्, त्यसलाई के भन्छौँ कक्षको गति भनेर भन्छौँ। पृथ्वी आफ्नै अक्षमा घुमिरहेको हुन्छ, त्यो पनि त्यसलाई के भन्छ हामीले अक्षको गति भन्छौँ। ल यति कुरा चाहिँ के हो त पृथ्वीको कक्ष, पृथ्वीको अक्ष, पृथ्वीको गति बुझ्नलाई चाहिँ यहाँदेखिको यति कुराहरू हामी पहिला के हुनुपर्छ त क्लियर हुनुपर्छ, ठिक छ। सो सौर्य केन्द्र सिद्धान्तले के भन्छ र त हाम्रो सौर्यमण्डलको केन्द्रबिन्दुमा सूर्य छ र सूर्यलाई पृथ्वी लगायत अन्य ग्रहहरूले के गर्छन् त परिक्रमण गर्छन्। यहाँसम्म केही डाउट छ त? केही डाउट छ? के भन्नुभएको छ? ठिक छ साथीहरू, भन्दा नि के भन्नुभएको मैले त्यहाँ बुझिनँ। ठिक छ हिँड्दै यहाँसम्म? ल सो यहाँबाट तपाईँको क्वेसन आयो भने नि 100% लेखेर राख्नुहोस्, क्वेसन बाहिर जाँदैन। मैले भनिसकेपछि सिद्धियो, फेरि खड्काले बढी बोलो भन्नु होला। यही हो कुरो चाहिँ। फेरि मैले तपाईँलाई थपेर पढ्नु भनेको कुरा तपाईँले थपेर पढ्ने हो, यति नै पढ्नु है भनेको कुरा तपाईँले यति नै पढ्ने, ठिक छ। ल अब साथीहरू अब हेर्नुहोस् है, पहिला पृथ्वीको कक्ष कुरा गर्छौँ। अब सुरुवातमा के कुरा गर्छु त पृथ्वीको कक्ष, यसलाई हामीले इङ्ग्लिसमा के भन्छौँ त orbit of the earth, orbit of the earth भन्छौँ है, पृथ्वीको कक्ष। सो पृथ्वीको कक्ष भनेको के हो त? मैले अब यहाँ लेख्छु, यो सूर्य भयो, ट्याक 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 ट्याक, यो सूर्य भयो। हाम्रो पृथ्वी सानो छ, सानो छ पृथ्वी। जहिले पनि पृथ्वीले के गर्छ त सधैँभरि सूर्यलाई एउटा काल्पनिक रेखामा सधैँभरि के गर्छ त परिक्रमण गर्छ, यसरी गर्छ। अहिले ध्यान दिएर सुन्नुहोस्, सधैँभरि पृथ्वीले सूर्यलाई एउटा काल्पनिक रेखामा परिक्रमण गर्छ। यो परिक्रमण गर्ने जुन यो काल्पनिक रेखा छ यसलाई नै हामीले के भन्ने हो त पृथ्वीको कक्ष भन्ने, पृथ्वीको कक्ष भन्ने। सो मैले के भने कक्ष भनेको सधैँभरि पृथ्वीले सूर्यको परिक्रमण गर्छ, त्यसलाई हामीले के भन्छौँ पृथ्वीको कक्ष, इङ्ग्लिसमा भन्छौँ अर्बिट अफ the earth भन्छौँ। अब यो पृथ्वीको कक्षको ढल्काइ कति छ त, अर्थात् पृथ्वीले यो कक्षमा चाहिँ सूर्यको परिक्रमण गर्दाखेरि चाहिँ कति डिग्रीमा ढल्केको छ भनेर सोध्छ भने तपाईँले के भने त पृथ्वीको कक्षको ढल्काइ कति छ त, पृथ्वीको कक्षको ढल्काइ कति छ त भन्दाखेरि चाहिँ 66.5 डिग्री रहेको छ। पृथ्वीको कक्षको ढल्काइ, the angle of inclination of the axis of the earth, sorry orbit of the earth कति छ त 66.5 डिग्री छ। कुरा क्लियर छ? दुईटा कुरा क्लियर भयो। पृथ्वीले सूर्यको परिक्रमण गर्छ, त्यसलाई पृथ्वीको कक्ष भन्छौँ, र यो कक्ष कति डिग्रीको कोणमा ढल्केको छ त 66.5 डिग्रीको कोणमा चाहिँ ढल्केको छ। एउटा कुरा भयो। अब कक्षको आकार, पृथ्वीको कक्षको आकार कस्तो छ त? पृथ्वीको कक्षको आकार कस्तो छ त भन्दा यो कक्षको आकार कस्तो छ त? यो कक्षको आकारमा हामीले के शब्द प्रयोग गर्छौँ त? यसलाई भन्छौँ हामीले एलिप्टिकल अर्बिट। र एलिप्टिकल अर्बिटलाई हामीले नेपालीमा के भन्छौँ त? अण्डाकार कक्ष। पृथ्वीले सधैँभरि सूर्यलाई परिक्रमण गर्छ, यो गोलो छ त, यो अन्डा जस्तो छ कि छैन त यो, त्यही भएर यो कक्ष कस्तो छ त? अन्डाकार कक्ष छ। यसको कारणले गर्दा विश्वको भूगोलमा हामीले के कुरा बुझ्छौँ त? पृथ्वीमा ऋतु जलवायु कतिवटा हुन्छन् त? चारवटा ऋतु हुन्छन्। एउटा के हुन्छ? पृथ्वीमा सूर्यको प्रकाश सिधा पर्छ एकतिर, गर्मी मजाले हुन्छ। यो पृथ्वी यो अवस्थामा आइपुग्छ, सूर्यको प्रकाश सिधा पर्छ, दुवैतिर गर्मी र चिसो बराबर हुन्छ। फेरि 3 महिनापछि के हुन्छ? यतापट्टि जस्तै यो उत्तर भयो, यो दक्षिण भयो, यो उत्तर यतापट्टि आइपुग्छ, यो दक्षिण यतापट्टि आइपुग्छ, यो उत्तर यतापट्टि आइपुग्छ, यो दक्षिण यतापट्टि आइपुग्छ, फेरि के हुन्छ? यसरी आइपुग्छ। भनेपछि यो पृथ्वी र सूर्यलाई घुम्दै जाँदाखेरि यतापट्टि म्याक्सिमम गर्मी हुँदा यतापट्टि म्याक्सिमम चिसो हुन्छ र यो अब यो म्याक्सिमम गर्मी भएपछि त अब चिसो चिसो हुँदै जान्छ, यतापट्टि यतापट्टि गर्मी बढ्दै बढ्दै जान्छ, यतापट्टि गर्मी र चिसो दुवैतिर बराबर। फेरि यो उत्तर यतापट्टि आउँदै जान्छ, अघि यतापट्टि उत्तरमा म्याक्सिमम गर्मी थियो नि, अब उत्तरमा म्याक्सिमम के भयो त? चिसो भयो। सो म्याक्सिमम चिसो हुँदा दिनहरू एकदमै के हुन्छ त? छोटो हुन्छ। किन? सूर्यको प्रकाश उत्तरबाट धेरै टाढा कतातिर नजिक छ त? दक्षिणतिर नजिक छ। सो यसरी चाहिँ एउटा ऋतु, दुईटा ऋतु, तिनवटा ऋतु, चारवटा ऋतु हुन्छन् पृथ्वीमा। यो हामी त विश्व भूगोलमा जलवायुको कुराहरू गर्दाखेरि अथवा महादेशमा अक्षांश र देशान्तरको कुरा गर्दाखेरि यो हामी पढ्छौँ। र अहिले यहाँले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ पृथ्वीले सूर्यलाई सधैँभरि यसरी काल्पनिक रेखामा परिक्रमण गर्छ अरे। यो रेखा चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि चाहिँ अण्डाकार हुन्छ र यसलाई के भन्छौँ? कक्ष भन्छौँ र कक्षको ढल्काइ कति छ त? 66.5 डिग्री भन्छौँ। र यसरी यो घुम्ने प्रक्रियालाई चाहिँ के नामले चिनिन्छ त भन्दाखेरि चाहिँ पृथ्वीले सूर्यलाई घुम्ने प्रक्रियालाई हामीले के भन्छौँ त? यसलाई भन्छौँ हामीले के हो त? पृथ्वीको परिक्रमण, पृथ्वीको परिक्रमण भन्छौँ। अङ्ग्रेजी शब्द प्रयोग गर्दा हामीले के भन्छौँ त? Revolution of the earth. So the earth revolves round the sun in an elliptical orbit. पृथ्वीले सूर्यको परिक्रमण गर्छ काल्पनिक कक्षामा, त्यसलाई के भन्छ? त्यो कक्ष कस्तो छ त? अण्डाकार कक्ष छ। यति कुरा है। एलिप्टिकल पाथ हो, एलिप्टिकल पाथ, अण्डाकार। अब त्यसमा यो यहाँबाट यो सूर्यलाई परिक्रमा गर्नु भने हामीले के भन्छौँ त? यसलाई के भन्छौँ? यो प्रक्रियालाई यहाँ हामीले झुकिने काम के हो त? परिक्रमण कि परिभ्रमण? झुकिन्छ नि त। जहिले पनि तपाईँले के भन्नु त? आफैमा घुम्नु भनेको भ्रमण गर्नु हो, कसैलाई घुम्नु भनेको के त? परिक्रमा गर्नु है। एउटा कुनै पनि अब्जेक्टलाई परिक्रमा घुम्नु भनेको परिक्रमा हो, तर आफैमा यसरी घुम्नु भनेको के हो त? परिभ्रमण हो। र आफैमा घुम्नु भनेको रोटेसन हो, अर्कोलाई घुम्नु भनेको के हो त? रेभोल्युसन। एउटा यो लामो समय अवधि हो र रोटेसन भनेको के त? छोटो समय अवधि है त। ल, सो प्रश्न कसरी आउँछ त? पृथ्वीले सूर्यलाई परिक्रमा गर्दाखेरि चाहिँ सधैँभरि एउटा काल्पनिक रेखामा परिक्रमा गर्छ, त्यो प्रक्रियालाई के भनिन्छ? पृथ्वीको परिक्रमण। अङ्ग्रेजीमा यसलाई हामी के भन्छौँ? रेभोल्युसन अफ the earth भन्छौँ, रेभोल्युसन अफ the earth भन्छौँ हो। सो यो प्रक्रियालाई भन्छौँ। त्यसो भए क्वेसन अब जाँचमा के आउँछ? पृथ्वीको कक्षको समय कति हो भन्छ, पृथ्वीको कक्षको आकारमा घुम्ने समय कति हो भन्छ, पृथ्वीको परिक्रमणको समय कति हो भन्छ, पृथ्वीको रेभोल्युसन अफ the अर्थको समय कति हो भन्छ, अर्को के भन्छ? एक वर्षको समय कति हो भन्छ। सबैको एन्सर एउटै हो। सो एक वर्षको समय भनेको कति हो त? 300 कति दिन हो त? 65 दिन। यसलाई हामीले के भन्छौँ त? एक सौर्य वर्ष। एक सौर्य वर्ष भनेको पृथ्वीले एउटा बिन्दुबाट घुमेर सूर्यलाई घुमेर फेरि त्यही बिन्दुमा आइसक्ने समयलाई हामी के भन्छौँ? एक सौर्य वर्ष, जसलाई हामी एक वर्ष भन्छौँ। एक वर्षमा कति दिन हुन्छ नि त? 365 दिन हुन्छ। त्यसलाई हामीले के भन्छौँ? पृथ्वीको परिक्रमणको समय, पृथ्वीको कक्षको समय अथवा रेभोल्युसन अफ the अर्थको समय। जेसुकै भन्नुहोस् एन्सर यही 365 दिन हुन्छ। तर साथीहरू क्वेसन के भनेर सोधे यसपालि हाम्रो शिक्षक आयोगमा? पृथ्वीले सूर्यको परिक्रमण गर्दा लाग्ने ठ्याक्कै समय चाहिँ कति हो? त्यो अप्सनै गलत थियो। त्यसमा लाग्ने समय कति हो त? ठ्याक्कै चाहिँ 365 दिन। कति थप्नु पर्यो? 5 घन्टा कति मिनट? 48 मिनट कति सेकेन्ड? 46 सेकेन्ड। 5 घन्टा 48 मिनट कति सेकेन्ड त? 46 सेकेन्ड छ। सो 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड ठ्याक्कै लाग्ने चाहिँ यति हो। यही याद गर्ने, टाउको टेकेर हुन्छ कि शिर टेकेर हुन्छ कि, यही याद गर्ने। 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड हो। भनेपछि हामीले पृथ्वीलाई एक वर्षको समय भन्दा 365 मात्रै भन्छौँ नि त, तर छुटाउँदो रहेछौँ कति त? 5 घन्टा 48 मिनट 46 सेकेन्ड। छुट्दो रहेछ रहेछ त, छुट्दो रहेछ नि त, तर यो ट्याक्कै याद गर्नु पर्यो। अब तपाईँले लेखिरहनु भएको छ भने बन्द गर्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। हामीले एक वर्ष यसरी घुम्दाखेरि कति छोडेको रहेछ भने समय 5 घन्टा 48 मिनट 46 सेकेन्ड। यसलाई औसतमा कति घन्टा भन्न पाइयो त?
5 घन्टा 48 मिनट 46 सेकेन्ड औसतमा कति घन्टा पायो त? 6 घन्टा। सो यहाँबाट यहाँ एक वर्ष घुम्दाखेरि कति घन्टा छुट्यो त? 6 घन्टा छुट्यो। 2 वर्ष घुम्दाखेरि कति घन्टा छुट्यो त? 12 घन्टा छुट्यो। 3 वर्ष घुम्दा कति घन्टा छुट्यो त? 18 घन्टा छुट्यो। 4 वर्ष घुम्दा कति घन्टा छुट्यो त? 24 घन्टा छुट्यो। अब भन्नुहोस्, 24 घन्टा भनेको कति दिन हो त? एक दिनको समय हो। अब के भयो त? एक वर्षमा त 365 दिन हुन्छन्, अनि कति दिनमा, कति वर्षमा एक दिन थपिँदो रहेछ त? 4 वर्षमा एक दिन थपिँदो रहेछ। यसरी थपेको समय कति भयो त? 366 दिन भयो। यसलाई हामीले के भन्छौँ? अधिक वर्ष। ल मैले के भने, हामी एक वर्षमा 365 दिन मान्छौँ, तर छुटाउँदो रहेछौँ कति? 5 घन्टा 48 मिनट 46 सेकेन्ड हो। तर यो 5 घन्टा 48 मिनट कस्तो खस्को म भन्दैछु है, सृजना म्याम म भन्दैछु है त, एकैछिन रोक्नुहोस् ल। कति रहेछ ठ्याक्कै चाहिँ? 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड। सो हामीले कति मात्रै भन्छौँ त? 365 दिन मात्रै भन्छौँ नि त, तर छोडेर चाहिँ कति? 5 घन्टा 48 मिनट 46 सेकेन्ड, जसलाई हामीले औसतमा कति घन्टा मान्न सक्छौँ त? 6 घन्टा। भनेपछि एक वर्षमा त 6 घन्टा छुट्यो, 2 वर्ष हुँदा कति घन्टा छुट्यो? 12। 3 वर्ष हुँदा कति घन्टा छुट्यो? 18। र 4 वर्ष हुँदा कति घन्टा छुट्यो त? 24 घन्टा छुट्यो। सो 24 घन्टामा त एक दिन हो नि त। एकछिन है। ल सो कति दिन छुटेछ? 4 वर्षमा चाहिँ कति दिन थपिँदो रहेछ त? एउटा नयाँ दिन थपिँदो रहेछ। 365 दिनमा एक दिन थपिनु भनेको कति वर्ष भन्नु त? 4 वर्ष है। सो 4 वर्षमा एक दिन थपिन्छ भनेपछि 4 वर्षमा एक दिन थपिँदा दिन कति भयो त? 366 दिन भयो। जुन वर्षमा 366 दिन हुन्छ त्यसलाई हामीले के भन्छौँ? अधिक वर्ष। अङ्ग्रेजीमा हामीले के भन्छौँ त? लिप इयर भन्छौँ। अधिक वर्ष लिप इयर भन्छौँ। सो कति कति वर्षमा अधिक वर्ष आउँदो रहेछ भन्दाखेरि चाहिँ 4-4 वर्षमा कति आउँदो रहेछ? अधिक वर्ष आउँदो रहेछ। बुझ्नुभयो? क्लियर छ? ल भन्नुहोस्, कक्षको कुराहरू यति हो, क्लियर छ कि छैन? अब एउटा लास्ट, पृथ्वीको कक्षको गति, पृथ्वीको कक्षको गति। अनि म तपाईँलाई यहाँ दुईटा क्वेसन दिनेवाला छु साथीहरू, ध्यान दिएर। पृथ्वीको कक्षको गति, पृथ्वीको कक्षको गति। ल अब क्वेसन सोध्छ जाँचमा, पृथ्वीको कक्षको गति कति भनेर। पृथ्वीको कक्षको गति कति भन्छ भने कति छ त? 30 किलोमिटर प्रति सेकेन्ड। सो कक्षको गति भने पनि यही हो, पृथ्वीले सूर्यलाई घुम्दा लाग्ने गति भने पनि यही हो, अथवा परिक्रमणको गतिको समय भने पनि यही हो। सो गति भने चाहिँ पृथ्वीले सूर्यलाई परिक्रमण गर्दा जति समय प्रयोग गर्छ अथवा जति स्पिडमा हुन्छ त्यही नै के हो त? कक्षको गति यही हो। कति गतिमा घुमिरहेछ त? एक सेकेन्डमा कति घुमिरहेछ त? 30 किलोमिटर प्रति सेकेन्ड। यसरी 30 किलोमिटर प्रति सेकेन्डमा पृथ्वीले सूर्यलाई घुम्दाखेरि चाहिँ कति वर्ष लागिरहेछ त? एक वर्ष। त्यो भनेको कति त? 365 दिन 5 घन्टा 48 मिनट 46 सेकेन्ड लागिरहेछ यो गतिमा घुम्दा। अन्त यस्तो तीव्र गतिमा घुम्दा पनि यसलाई के भन्छौँ? कक्षको गति भन्छौँ। ठिक छ है? पश्चिमबाट पूर्व है, सधैँभरि कक्षमा होस् चाहे त्यो अक्षमा होस्, पृथ्वी सधैँबाट कताबाट त? पश्चिमबाट पूर्व। यसपालि हाम्रो प्राविमा आएको क्वेसन यही हो नि त, शिक्षक सेवा आयोगको प्राविमा आएको क्वेसन पृथ्वी कताबाट घुम्छ, चाहे त्यो कक्षमा होस् चाहे त्यो अक्षमा होस्, कताबाट त? पश्चिमबाट पूर्व घुम्छ है। ठिक छ? ल केही डाउट छ? डाउट छैन भने म एउटा क्वेसन सोध्छु यहाँहरूलाई, सोधौँ? कमेन्ट गर्नुहोस् त सर म्यामहरू। ल सोध्नुहोस् भनेर कन्फिडेन्स साथ यस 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 आइसक्यो है। Okay fine. ल लेख्नुहोस् प्रश्न, 8 वर्षमा कति दिन हुन्छन्? 8वटा वर्षमा कति दिन हुन्छन्? 8 वर्षमा, ल भन्नुहोस्, 8 वर्षमा कति दिन हुन्छ?
8 वर्षमा कतिवटा दिन हुन्छ? 366 भन्नुभयो। 8 वर्षमा 366 मात्रै हुन्छ? दिनको कुरा गरिरहेको छु है साथीहरू मैले, फेरि साथीहरू भन्नु छ सर म्यामहरू। ल हेर्नुहोस् अब एक वर्षमा कति न त 365 होइन त? 8 इन्टु 365 गर्छ त कति हुन्छ? 5 वटा 40को शून्य आयो 4, 8 छका 48, 52, 8 3 24, 25 26 27 28 29, यति आयो नि त। यो कति भयो त? 8 वर्षमा भयो। तर 4 वर्षमा एउटा दिन थपिन्छ, 8 वर्षमा कति दिन थपिन्छ? 2 दिन थपिन्छ। खै त 2922 दिन। अनि यस्ता ट्रिकी क्वेसन जाँचमा भने बर्बाद भएन कि? अब त्यही हो क्वेसन भनेको यही, यस्ता कुरा हामी सोल्युसन, यो ट्रिकी भनेको यही त हो नि। अनि एउटा क्वेसन अस्ति कटानी प्रश्न सोधेको थियो क्या, पृथ्वीको प्रकाश भूमध्यरेखामा पृथ्वीको सूर्यको प्रकाश वर्षमा कतिपटक पर्छ भन्दाखेरि यो बुझाउन सके अथवा बुझ्यो भए त एन्सर मिलिहाल्छ। सो यसमा तपाईँलाई केही समस्या हुनेछ। यो तपाईँलाई म चित्र देखाइ देखाइ तपाईँको दिमागमा मन मस्तिष्कमा राखिदिन्छु यो कुरा। सो यसको एन्सर यो हुन्छ 2922 है। ल ल सर म्यामहरू आजलाई मैले यहीँ रोकेँ। अब यो कक्ष अनि त्यसपछि अक्ष, अक्षय गति, कक्ष गति, ब्रह्माण्डको उत्पत्ति, अन्य ग्रह कुराहरू हामी अब क्लासमा नियमित यसरी अब आजबाट सुरु भयो, अगाडि जान्छौँ। ब्रह्माण्ड यसरी नै अगाडि बढ्छ। ब्रह्माण्ड सिद्ध्याएर अनि हामी विश्वको भूगोल हुँदै विश्वको भूगोल पनि।